अर्को मिसन पनि छ यहाँ 2082 सालमै सक्नुपर्ने मिसन। त्यसले गर्दाखेरि लगातार कन्टिन्यू भइरहेको हुनाले गर्दा अब श्रममा जुट्नु पाइएको छैन, सङ्गठन विस्तारतिर जान पाइएको छैन र अरू श्रमदाताहरूसँग भेटघाट पनि हुन सकिएको छैन। त्यो भएर यही व्यस्तताले गर्दाखेरि कोका भिर चाहिँ 92 किलोमिटरको भन्छ, यो चाहिँ 9 किलोमिटर हुन्छ, तर अलिकति क्रिटिकल छ, 42 किलोमिटर भन्छ।
अनि 42 किलोमिटर
त्यसमा 42 किलोमिटर चाहिँ 98 दिनमा ल्यायो भने हामीले 9 किलोमिटर चाहिँ लगभग 8 दिनमा हामीले ल्याउन चाहिँ पाइप चाहिँ विस्तार भइसक्यो। भावी मेयर भनिदिनु भएकोमा धन्यवाद छ, हुन नसकेको मेयर भन्दा पनि धन्यवाद छ होइन।
है।
अब कमसेकम मेयरसँग जोडिनु पाइयो होइन। अब त्यो हुनु नहुनु जनताको हातमा छ। जनता जनार्दन हो, जनताले जे चाहन्छ त्यही हुने कुरा हो होइन। अब समर्थनको साथसाथमा विरोध पनि भइरहेछ, दुइटै कुरो हुनु पनि जरुरी छ। मलाई आलोचना गरेकोमा पनि विस्मत छैन होइन, समर्थन गरेकोमा त झन् खुसी छु म। त्यो हुनाले हराउनु भन्दा पनि जनताको काम, आवश्यकता र सेवा सुविधाको लागि अथवा जनताको सेवाको लागि हराइरहेको अवस्था हो। कुनै पनि अलिकति 9-10 दिनको यो सामाजिक सञ्जालबाट बाहिर रहेकोले नि केही पनि होइन जस्तो लाग्छ। तपाईँहरूले भन्दा मात्रै होला कि भन्ने जस्तो लाग्छ क्या। सामाजिक सञ्जालमा अपडेट छुइनँ अहिले, के भइरहेछ, मेयर साहब कहाँ पुग्नु भएको छ
भावी मेयरको लागि भनेर निकै चर्चामा हुनुहुन्छ गाँठे।
होइन। मेयर साहबले जनताले त्यसरी भनिदिएकोमा त अत्यन्तै खुसीको कुरा हो। मेयर साहब बनाइदिने हुनुपर्छ भने त्यो एबिलिटीमा त्यो क्यापेबल छ भनेर सोचिदिनु त ठुलो कुरा हो नि म जस्तो लाग्छ। अब म मानसिक रूपले एक हिसाबले तयारी पनि छु होइन।
ओहो,
एक हिसाबले चाहिँ अब वडा मात्रै होइन नगर पनि हाँक्नुपर्छ भन्ने खालको एक खालको सोचमा चाहिँ छु होइन। अब तर मेयर साहबको जतिको चाहिँ हाँक्न सकिँदैन कि मेयर साहबको स्पिडमा जान सकिएन भने त्यो मेयर निकममा हुनसक्छ होइन।
अब भोलि त श्रमदान गर्नु पर्यो।
भोलि त धेरै चुनौती छ नि, भोलि धेरै चुनौती छ, जिम्मेवारी धेरै छ। मैले मुखले भन्नु र त्यो पदीय हैसियतमा जनताले यदि पुऱ्यायो भने त्यहाँ पुगेर काम गर्नलाई अत्यन्त ठुलो रिस्क छ। कसरी मेयर हुन्छन् हौ जस्तो लाग्थ्यो क्या। तर अहिले फेरि म आफै मेयर हुने, म मेयरमा उठ्छु भनेर सोच्दा चाहिँ आफैलाई कस्तो कस्तो लाग्छ क्या।
नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यतिखेर तपाईँले मेरो स्क्रिनमा देखिरहनु भएको छ, निकै लामो समयदेखि निकै यो अभियानहरूमा अभियान त गरिरहनु भएको होला, तर अध्यक्षज्यू खोजिरहनु भएको छ तपाईँहरूले। धरान ४ का वडा अध्यक्ष धनबहादुर आज अलिकति थोरै दुखी दुखी पनि देख्छु। अध्यक्षज्यू नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, आरामै गर्नु, बिसन्चो छैन,
बिसन्चो हो कि? त्यही त तपाईँको त्यो फेसले चाहिँ अलिक त्यस्तो देखियो।
अलिक कामको प्रेसर छ। यहाँ अहिले गाडी वेटिङ गरिरहेको छौँ हामी। भोलि बिहान माथि पानीको मुहान सेरा जानुपर्ने छ, अनि सामान लोड गरेर बिहान हामी यहाँदेखि 5 बजे हिँड्नुपर्ने, ट्र्याक्टर आएको छैन, त्यो आएपछि लोड गर्नुपर्ने छ कि।
धेरैजनाले चाहिँ धनबहादुर राई कता हराए, अभियानमा पनि देखिँदैनन्। अनि यो जुन अहिले पछिल्लो समय चाहिँ सङ्गठन विस्तारका कार्यक्रमहरूमा पनि चाहिँ देखिँदैनन् भन्ने खालका कुराहरू आइरहेका थिए। तपाईँ अलिकति भनिदिनुहोस् न, केमा व्यस्त भएर चाहिँ बाहिर निस्किरहनु भएको छैन यतातिर चाहिँ?
म अहिले हामी सुरुमा त अब त्यही हो, दसैँ तिहारदेखि नै व्यस्त छौँ, कतै पनि जान पाइरहेको छैन। सुरुमा त्यो 80 फिटको लामो चौतारा मोनो कचङमाङको त सहयोगबाट हामीले परिवारबाट बनायौँ। त्यस पछाडि लगत्तै चौतारा बनायौँ, ए शौचालय हो। शौचालय सक्न नसक्दै हामीले फेरि अर्को चाहिँ टिकट काउन्टर र क्यान्टिन बनाउनमा जुट्यौँ। त्यस पछाडि तुरुन्तै फेरि मेयर साहबले ढुङ्गे कला पार्कलाई घेराबाराको लागि पैसा हालिदिनु भयो। त्यो घेराबाराको काम सम्पन्न भइसकेको छ, बिल पेसहरू गर्ने काम हुँदैछ। अनि त्यस पछाडि फेरि यो पानी चाहिँ हाम्रो 9 किलोमिटर लगभग हामीले 63 एमएमको पाइप चाहिँ 8 दिनमा 5 रात 6 रात जङ्गलमा बसेर हामी हिजो यहाँ लामे चौरी अस्तिको दिन ल्याइपुर्यायौँ।
ओहो,
अनि हिजो र आज अलिकति यताउता मिलाउनु पर्ने कामहरू थियो, त्यसले गर्दाखेरि अनि त्यो पाइप चाहिँ बिछाइसकेका छौँ। अब टुचनहरू अलिअलि केही फेरबदल गर्नुपर्ने छ र च्याम्बरमाथि मुहानमा कलेक्ट गर्ने ट्याङ्की बनाउनु पर्ने भएको हुनाले भोलि बिहान राति नै जानुपर्ने छ। यता टुचनमा 9-10 जना लाग्छन्, हामी 4-5 जना माथि च्याम्बरमा लाग्छौँ र भोलि पर्सि र निकोर्सीसम्ममा हामी सकेर आउने सोच बनाएको छौँ। त्यस पछाडि पानी सञ्चालन हुन्छ, त्यो कुरामा लागिरहेको हुनाले त्यस पछाडि फेरि अर्को मिसन पनि छ यहाँ 2082 सालमै सक्नुपर्ने मिसन। त्यसले गर्दाखेरि लगातार कन्टिन्यू भइरहेको हुनाले गर्दा अब श्रममा जुट्नु पाइएको छैन, सङ्गठन विस्तारतिर जान पाइएको छैन र अरू श्रमदाताहरूसँग भेटघाट पनि हुन सकिएको छैन। त्यो भएर यही व्यस्तताले गर्दाखेरि कोका भिर चाहिँ 92 किलोमिटरको भन्छ, यो चाहिँ 9 किलोमिटर हुन्छ, तर अलिकति क्रिटिकल छ, 42 किलोमिटर भन्छ।
अनि 42 किलोमिटर
त्यसमा 42 किलोमिटर चाहिँ 98 दिनमा ल्यायो भने हामीले 9 किलोमिटर चाहिँ लगभग 8 दिनमा हामीले ल्याउन चाहिँ पाइप चाहिँ विस्तार भइसक्यो। अब काहीँ आउटलेटहरू बनाउनु पर्नेछ, काहीँ चाहिँ के अरे कलेक्ट ट्याङ्कहरू बनाउनु पर्नेछ। त्यसले गर्दाखेरि त्यो तरिकाले गर्दा अब 3 दिनमा हामी सक्छौँ कि भनेर 15-16 जना अब फेरि भोलि बिहानदेखि मुभ हुँदैछौँ। त्यसो गर्दाखेरि हामी सोमबार मङ्गलबारसम्ममा चाहिँ आउँछौँ होला। त्यसले गर्दा यति बिचमा चाहिँ हामी अत्यन्तै मिडिया सामाजिक सञ्जालभन्दा बाहिर छौँ, किनभने त्यहाँ नेट लाग्दैन, त्यहाँ फोन लाग्दैन, सामाजिक सञ्जाल त कुरै नगरौँ होइन।
पानी चाहिँ कहिले झराइन्छ? फोन लाग्दैन।
जसले गर्दाखेरि हामी अब हराएकै जस्तो भयो नि त, 8-9 दिन हराउनु भनेको होइन। धेरैजनाको गुनासोहरू आएको छ त्यो कुरामा चाहिँ। पानी हामी अब इनट्याङ्क बनिसकेपछि, च्याम्बर बनाइसकेपछि हामी लगतै तुरुन्तै पानी सञ्चालन गर्छौँ भन्ने लाग्छ मलाई।
कति दिन जङ्गलमा बास भयो अध्यक्षज्यू?
हामी 6-5 रात बस्यौँ
5 रात अध्यक्षज्यू जङ्गलमै सुत्नुभयो र त्यस्तो अप्रिय घटना त भएन
जङ्गलमै। हजुर, भएन। एकजना मेरो एकदमै सहयोगी मित्र सन्तोष विक भाइ चाहिँ प्रेसरले हान्यो त्यो यहाँ माथि हाम्रो पर्मिला दिदीको गाउँमा आएपछि त्यहाँ हान्यो। अनि त्यो भएपछि तुरुन्तै राजु दर्नालको सहयोगमा हामीले बिपी क्याम्प पनि ल्यायौँ, अनलाइन साथी मिडियाको प्रोभाइडर, उहाँको सहयोगले ठ्याक्क त्यो प्रेसरको डक्टरसँग पनि उहाँको अगाडि त्योभन्दा केही अगाडि शिविर चलाउनु भएको छ। त्यसले एकदम घनिष्ठता भएकोले गर्दाखेरि डक्टर साहब आफै उहाँलाई क्याम्प ल्याइसकेपछि एकदम लागेर गर्नसम्म गरेर अहिले केही भएको छ, उहाँको सुधार भएको छ। त्योभन्दा अर्को चाहिँ भएन, तर भएको भए केही मिस्टेक भइदिएको भए मान्छे बाँच्दैन थियो, त्यस्तो स्थिति थियो। त्यो घोर्ले भिर भन्ने भिर चाहिँ क्या तपाईँको करिब 400 मिटरको भिर छ त्यो।
भिरमा? हजुर,
त्यो भिर चाहिँ तपाईँको मैले जीवनमा अब 50-51 वर्ष पुगेँ, अहिलेसम्म त्यस्तो भिर देखेको थिइनँ मैले। हुन त वर्ल्ड ठाउँ होला, तर यो धरान 4 भित्रै त्यस्तो भिर चाहिँ छ भनेर मैले विश्वास पनि गरेको थिइनँ। तर अब योभन्दा अगाडि थुप्रै उपभोक्ताहरूले 11वटा उपभोक्ता समितिले, 10वटा उपभोक्ता समितिले पानी ल्याइसकेको, त्यही बाटो हामी चाहिँ 11औँमा पर्छौँ हामीले लिएकोमा चाहिँ होइन।
त्यही बाटो अरूले पाइप झुन्डाको ठाउँबाटै ल्याउनु भयो,
हाम्रो आफ्नो आफ्नो टुचन हुन्छ, फेरि अर्काको टुचनमा थिचिदिने, पाइपलाई थिचिदिने त्यस्तो गर्नु हुँदैन हामीले, त्यो नियम छ, त्यस्तो छ।
पाइएन।
त्यो हुनाले
भनेपछि जुन चाहिँ मोरङ जिल्ला र सुनसरी जिल्लाको सङ्गम स्थल सेरा खोलाको त्यो ठ्याक्कै मुहान चाहिँ कुन ठाउँ हो?
सँग माथि सतीघाटभन्दा झन्डै झन्डै 400-500 मिटर माथि जुन चाहिँ मोरङ र धरान 4 सुनसरीको धरान 4लाई जोड्ने बाटोको ट्र्याक खनिएको छ, त्योभन्दा 200-300 मिटर माथिबाट ल्याउने भनेर।
माथि, त्यहाँबाट ल्याइरहनु भएको छ।
हजुर, तपाईँ त पुग्नु पनि भएको छ त्यहाँ सर्भेमा।
हजुर, भनेपछि अध्यक्षज्यू उहाँलाई प्रेसरले हान्यो होइन, कस्तो अवस्था रह्यो सुरुमा, के भयो?
उहाँलाई प्रेसरले हान्यो। हजुर, होइन, बिहान हामी त्यही पर्मिला दिदीको डाँडामा बस्यौँ, हामी चर्चकै छेउमा बसेर बिहान उठेर नास्ता बनाइदिनु भयो, नास्ता खायौँ, उहाँले नै बाँड्नुभयो, अनि खायौँ।
हजुर, उहाँहरूले नै?
अनि खाइसकेपछि हामी त्यहाँ त्यो दिन 4जना मात्रै बसेको थियौँ, त्यहाँ 4जना मात्रै बसेका थियौँ।
हजुर
अनि त्यति गरिसकेपछि हामी टुचन लाउने पाइपहरू गर्ने क्रममा लागिरहँदाखेरि उहाँले र मैले ठेल्दै थियौँ, तान्दै थियौँ। उहाँ त त्यो एउटा चौतारामा राखेको छ, त्यसो गर्दा एकचोटि चाहिँ ठेल्नुभयो, अर्कोचोटि ठेल्नु भएन।
हजुर,
किन ठेल्नु भएन भनेको त्यो घुँडा र यो हात चाहिँ टेकिसकेको रहेछ क्या भुइँमा।
भुइँमा
अनि यसो हेरेको त साथी त प्रेसरले हानिसकेको रहेछ क्या। धन्न त्यो निशान डाँडाको मेरो मिज्यू नाम धनबहादुर राई नै अर्को पनि, उहाँले चाहिँ अलिक ज्यान पनि ठुलो छ उहाँको चाहिँ। यो आज हाम्रो सन्तोष विक पनि ठुलो ज्यानको, अनि च्याप्पै पक्रेर उचालेको उचाले गर्नुभयो, भुइँ लड्नु दिनु भएन। मैले भए त सक्दै सक्दिनँ थिएँ उहाँलाई। अनि त्यो भएपछि वरिपरि हामी सबैजना हुँदाखेरि सबैजना प्रेम कुमार राई अनि म अनि हाम्रो सन्दीप पनि थियो, सन्दीप लिम्बू थेम्बोते उहाँ हुनुहुन्थ्यो। अनि सबैजना लागेर सबैले गरेर हात मार्दा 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 हाम्रो प्रेमले चाहिँ हात खुट्टा मार्दा मार्दा खुट्टा चल्ने बनाइदिनु भयो। त्यस पछाडि नर्दिस काका पनि आइपुग्नु भयो घरबाट फेरि कुदेर, उहाँले आएर हातहरू छामछाम गर्दा फेरि क्लियर भयो क्या, उठ्यो। उठेर हात खुट्टा चल्ने भइसकेपछि त उहाँ नाच्नु पनि भयो, हामी नाच्यौँ खुसीले। नाचेपछि अनि राजु राणाले के अरे टेम्पू बोलाइदिनु भयो। मैले त्यो टेम्पूको पैसा पनि दिएको छुइनँ, दिनुपर्ने, उहाँलाई भेट भएको छैन हाम्रो, हामी दिन्छौँ। अनि त्यो भइसकेपछि हिँडेर तल मनुवाटारबाट, यताको बाटो त खुलेकै छैन, अनि त्यहाँबाट खुलेर उँधो गएर आधी बाटोमा टेम्पू आइन्जेल हिँडेरै जानुभयो उहाँ।
तलबाट आयो कि माथिबाट नै? भन्नु ठाउँ छैन।
यहाँदेखि लगभग झनै त्यो पारी पुल पारी जति हिँडेर गएपछि टेम्पू आयो, टेम्पूमा चढेर आएपछि फेरि बल्झेछ, फेरि बल्झ्यो। अनि उहाँले फेरि त्यो टेम्पोमा मार्दै मार्दै ल्याएर बिपी क्याम्पमा ल्याउँदाखेरि अलिक ठिक भयो राजुले।
राजुले?
अनि फेरि त्यो डक्टरसँग कन्सल्ट गर्दा पनि फेरि त्यस्तै भएछ। हुँदै गएपछि अहिले पनि प्रेसर हाई छ, 160 जति छ अरे प्रेसर होइन।
ओहो,
त्यो हिसाबले गर्दा अहिले चाहिँ क्लियर छ। अहिले अघि त्यहाँ माथि लगेर चेक पनि गरायौँ, हाम्रो सन्दीप सरले लगेर लानुभयो। अनि यो हिसाबले गर्दा त्यहाँ चाहिँ कुनै अप्रिय घटना घटेको भए एकदमै अहिले सम्झिँदा चाहिँ अत्यन्तै के हुने थियो जस्तो लाग्छ क्या। वान मिस्टेक गेम ओभर हुने ठाउँ छ क्या त्यो चाहिँ। एक मिस्टेक गऱ्यो भने त्यो मान्छे बाँच्ने चान्सै छैन, ए ला हो भन्ने कुरै छैन क्या। त्यो 400 मिटर चाहिँ अत्यन्तै क्रिटिकल छ त्यो, अत्यन्तै।
भनेपछि तपाईँहरू एक साता चाहिँ जङ्गलमै बस्नुभयो, खुल्ला आकाशमुनिकै बास भयो, के तिरपाल टाङ्नुभयो?
हजुर। सुरु दिन तिरपाल थिएन, दोस्रो दिनदेखि चाहिँ तिरपाल टाँगेर बस्यौँ।
तिरपाल नटाङ्गी चाहिँ कसरी सुत्नुभयो त?
त्यो खोलामा आगो फुकेको दिन चाहिँ त्यही आगो नै थियो हाम्रो छाना। त्यो भिडियो चाहिँ सबैले हेर्नुभएछ। त्यो चाहिँ हाम्रो छाना माथि चाहिँ यसो रुखको हाँगामा यसो पातहरू लगायौँ, तर त्यसले शीत त त्यस्तो रोकेन।
सेउला।
त्यसरी त्यो सुरु रात चाहिँ बस्यौँ भने त्यसको दोस्रो दिनदेखि चाहिँ तिरपाल लगेर हामीले बस्यौँ।
भनेपछि यसरी गर्दै कति दिनमा तपाईँले ल्याइ पुऱ्याउनु भयो यहाँ?
हामीले 8 दिनमा यहाँ अस्तिको दिन आइपुग्यौँ।
धनबहादुर राई किन हराए एक हप्ता?
हजुर, यो चाहिँ मलाई खोज्नुहुने मेरा शुभचिन्तकहरू, डायट फ्रेन्डहरू सम्पूर्णलाई, मिडियामा खोजिरहनु हुने सम्पूर्णलाई, यो मिडिया मार्फत भैरव आङ्ला सरको MTV online TV, Dharan online, Sembote online, यता डिबी नाछरिङ अनलाइनबाट तपाईँहरूले जवाब पाइरहनु भएको छ, हेरिरहनु भएको छ भन्ने मलाई पूर्ण विश्वास छ। र आज हामी फेरि आज 2 दिनको रेस्टपछि फेरि भोलि बिहान हामी 5 बजे यहाँबाट जान्छौँ र 6, 6:30, 7 बजे पुग्छौँ होला भन्ने लागेको छ। पुगेपछि हामी एउटा टिम च्याम्बर बनाउन सुरु गर्छ, अर्को टिमले टुचनलाई अलिकति मजबुत बनाउने काम गर्ने छ भन्ने लाग्छ मलाई।
यता सहरतिर त अर्कै हल्ला छ नि अध्यक्षज्यू।
के होला हजुर?
यो पछिल्लो समय चाहिँ के छ भन्दाखेरि भावी हाम्रो मेयर साहब हराउनु भयो भन्ने चर्चा छ
होइन, त्यस्तो भावी मेयर भनिदिनु भएकोमा धन्यवाद छ, हुन नसकेको मेयर भन्दा पनि धन्यवाद छ होइन।
है।
अब कमसेकम मेयरसँग जोडिनु पाइयो होइन। अब त्यो हुनु नहुनु जनताको हातमा छ। जनताले, जनता जनार्दन हो, जनताले जे चाहन्छ त्यही हुने कुरा हो होइन। अब समर्थनको साथसाथमा विरोध पनि भइरहेछ, दुइटै कुरो हुनु पनि जरुरी छ। मलाई आलोचना गरेकोमा पनि विस्मत छैन होइन, समर्थन गरेकोमा त झन् खुसी छु म। त्यो हुनाले हराउनु भन्दा पनि जनताको काम, आवश्यकता र सेवा सुविधाको लागि अथवा जनताको सेवाको लागि हराइरहेको अवस्था हो, कुनै पनि स्वार्थले हराएको होइन। यदि धनबहादुर राई पैसा कमाउनको लागि गएको भए होइन, आफ्नो स्वार्थ पुरा गर्न गएको भए, घरको काम गर्न गएको भए चाहिँ त्यहाँ हुन्थ्यो होला। त्यस हुनाले मैले काब मिना तामाङलाई दिएको थिएँ।
भनेपछि
अब फेरि काम रोकेर आइतबारदेखि चाहिँ हाम्रो राजनलाई जिम्मा दिएको छु र यो राजन दोस्रो तेस्रोचोटि हो।
हजुर काम रोकिएन। ओहो, पहिलो पटक हो राजन, तेस्रोचोटि।
अब राजनलाई दिएको छु। राजनले पनि यसपालि वडा सदस्यको हैसियतले अत्यन्तै निष्ठाको साथ सहयोग गरेको छ, त्यसको लागि जनप्रतिनिधिमा धन्यवाद भन्नुपर्छ।
यो पाइपको यो पानी ल्याउँदै हुनुहुन्छ, यसको लागत र सहयोग के छ?
अहिले हामीले पाइप मात्रै 9 किलोमिटर समथिङको हामीले 18-19 लाख रुपियाँको लिएको छौँ। अनि त्यसमा खानु खर्च फाल्टै छ, अब त्यो लाने धुवानी खर्च फाल्टै छ, अनि त्यसमा टुचनहरू
श्रमदानै हो कि?
अहिलेसम्म अब व्यक्तिगत आर्थिक सहयोगले नै गरेको छौँ हामीले होइन। अरू धेरैजनालाई माग्न पनि पोसिबल भएन, सबैको आर्थिक स्थिति कमजोर छ होइन। त्यसमा पनि अब कतिको चाहिँ के के बाध्यताहरू हुनसक्छ। त्यो भएर हामीलाई यो पानी ल्याउन चाहिँ पोहोरदेखि सुरु गरेको।
ओहो,
हाम्रो भुपु लाउरे हर्कराज लिम्बू सरको टोलीहरू यहीँ आउनु भएको थियो खोज्दै आजभन्दा 1.5 वर्ष अगाडि। त्यसमा कर्ण गुरुङ तमु पनि हुनुहुन्थ्यो, लगायत 12-13 जना लाउरेहरू आउनुभयो। नरेन्द्र कुमार इबारङ पनि हुनुहुन्थ्यो, उहाँहरू आउनुभयो।
इङवाराम।
अनि आइसकेपछि तपाईँलाई के गर्नुपर्छ भनेर उहाँले भन्नुभयो, मलाई यहाँ हाम्रो चाहिँ आवश्यकता पानी छ, 15 घरलाई लिएको पानी अहिले 200 300 400 घरले खाँदैछौँ, त्यो पानी आवश्यकता छ भन्दाखेरि अब त्यसमा हामी केही सहयोग गर्छौँ भन्नुभयो। गरिसकेपछि उहाँहरूको भनाइअनुसार हामीले वेलफेयरमा मेयर साहबको दुईचोटि सिफारिस लिएर एकचोटि अर्को तरिकाले, एकचोटि अर्को तरिकाले, ब्रिटिस लाउरे पनि हुनुपर्छ निवेदक भनेर यहाँ ब्रिटिस लाउरेको के अरे पेन्सन नम्बर समेत हालेर पनि हामीले सिफारिस गऱ्यौँ। तर वेलफेयरले त्यसको चाहिँ कुनै चासो लिएन।
ओहो,
नलिसके पछाडि नरेश कुमार इबारङसँग पनि धेरैचोटि कुरा गऱ्यौँ, पूर्ण मामासँग पनि मैले कुरा गरेँ। जप्तमान के यहाँको चाहिँ भनौँ न अब ठुलो मान्छे रहेछ होइन, उहाँसँग पनि कुरा गरेँ।
हजुर हजुर,
उहाँको सेक्रेटरी के तल विष्णु के राई होला होइन, उहाँलाई पनि भने मैले सबै कुराहरू गरेँ।
राई, विष्णुकुमार राई,
तर हामीलाई सबै ट्याङ्की स्याङ्की केही पनि बनाइदिनु पर्दैन, त्यो के अरे जडान विस्तारको खर्च पनि दिनु पर्दैन, हामीलाई पोली पाइप मात्रै पनि हुन्थ्यो, 18-20 लाख रुपियाँ लाग्छ भनेर पनि रिक्वेस्ट गरेँ होइन। उहाँहरूले प्रोसेस गर्दै हुनुहुन्छ, तर वेलफेयरबाट त्यसको नो एन्सर आइसकेपछि अब हामीले अहिले नगरौँ, फेरि अरूले पानी लाने, भोलि हामीसँग अरबौँ पैसा होला, मुहान हुँदैन होइन, त्यो पैसाले त पानीको तिर्खा मेटिँदैन। त्यो भएको हुनाले अहिले रिक्स मोलेर हामीले एउटा खैरेन्टारको लागि अब 63 mm को पाइप पानी आउँदैछ, अब हामी यो इन्ट्याङ्क बनाई भोलि पर्सि निकोर्सी बनाइसके पछाडि हप्ता दिनभित्रमा हामी पानी यहाँ झार्छौँ होला भन्ने लागेको छ।
63 mm।
र त्यतिखेर मात्रै नुहाउने भनेर बाचा पनि गरेको छु। त्यतिखेर चाहिँ सबै गाउँलेसँग मिलेर, सबै श्रमदाताहरूसँग मिलेर त्यो पानीमा नुहाउनुपर्छ भनेर एक खालको अठोट लिएर।
यो अहिले चाहिँ श्रमदानै भइरहेछ।
श्रमदान, एकदम श्रमदान। फेरि यस्तो छ, अनिवार्य छैन होइन, कसैले पैसा दियो भने किन दिस् भनेर क्वेसन पनि गर्ने कुरा आएन। श्रमदान कोही गएन भने किन आएनस् भन्ने पनि छैन। उहाँ सो स्फूर्ति आउनेहरूले उहाँले welcome उहाँले गरिरहनुहुन्छ। कतिले चाहिँ हप्ता दिन 10 दिन पनि गर्नुभयो, कतिले चाहिँ 1-2 दिन गर्नुभयो, कति कसैले एक दिन गरेको छ, कसै गएको पनि छैन। नजानेलाई पनि गुनासो छैन, धेरै जानुभएकोलाई धन्यवाद छ होइन। र मैले आर्थिक सहयोग यसरी गर्नुपर्छ भनेर अनुरोध पनि गरेको छुइनँ होइन। अब त्यो हिसाबले गर्दा हाम्रो दुर्गानन्द च्याम्जोङले चाहिँ 4000 रुपियाँ यहाँ हाम्रो पानीको अध्यक्षज्यू टिना चामलिङलाई 4000 दिनुभएको थियो अरे। त्यो निशान डाँडादेखि हामीले यो लामेचौरीसम्म पाइप विस्तार गर्दा त्यो पैसा चाहिँ चटपटे खानुभयो अरे। अब उहाँले मौखिक भन्नुभयो, मैले देखिनँ पनि, खाएको पनि देखिनँ, पैसा लिएको पनि देखिनँ। एउटा ड्यु आधा जम्मु र एउटा कोकको बोतल चाहिँ पर परिमिला दिदीको घरसम्म ल्याइपुऱ्याउनु भएको थियो हामीले, यहाँको श्रमदाताहरूले।
कसले? हजुर।
हामी चाहिँ एउटा लाइन पाइप विस्तार गर्दै जाने, एउटा लाइन खोलामा टुचन बाँध्दै आउने, एउटा ग्रुप चाहिँ फेरि उताबाट त्यो जडान गर्दै गर्दै आउने क्या। हामी तिनवटा फ्याकल्टीमा गरेर खोला तार्न टुचन तान्नु पऱ्यो, पहिला पाइप विस्तार गर्नु पऱ्यो, अनि टुचन तान्नु पऱ्यो, त्यस पछाडि पाइपको चाहिँ जोइन्टहरू जोड्दै जोड्दै आउने। तिनवटा टिममा फ्याकल्टीमा हामी गाँसिएर गर्दाखेरि यो पाइप विस्तार गर्नेसँग म त्यति कन्सर्न भएन। पाइप विस्तार गर्ने कुरामा चाहिँ हाम्रो बुद्धिप्रसाद कोइराला टेलोको अध्यक्षज्यू र वडा सदस्य राजन चामलिङ दुईजना लागेर त्यहाँ गर्नुभयो स्थानीयहरूसँग। म चाहिँ टुचनको टोलीमा थिएँ र साथै त्यो जुन के अरे प्लम्बर जोड्ने त्यहाँ पनि कहिलेकाहीँ गएर डाइरेक्सन गर्नुपर्ने त्यो टोली ह्यान्डल गरेर त्यसरी आएर अब म चाहिँ त्यहाँ किन बसेको भन्दाखेरि यहाँदेखि जाँदाखेरि तपाईँको मान्छे कलेक्ट हुँदा 7:30 बज्छ, 8 बज्छ। अब 8 बजी हिँड्दा 10 बजे पुग्छ, 10 बजे गएर अनि सुरु गर्दा 11 बज्छ, अनि खाना खायो अनि 3 बजे फेरि हिँडिहाल्नु पऱ्यो। गर्दा त 5 घन्टा काम त केही पनि नहुने भयो। त्यसो हुनाले हामी त्यहाँ 8-9 जना चाहिँ त्यहाँ माथि बस्दाखेरि चाहिँ बिहानको काम हामी उहाँहरू त्यहाँ माथि पुग्दा ओर्दा चाहिँ हामी केही काम गरिसकेको हुने क्या हो।
ए
त्यो कारणले गर्दा हामी बस्नै पर्ने अवस्था आयो क्या।
र अरू चाहिँ यहाँबाट धाए।
अरूले यहीँबाट, हाम्रो राजाले यहाँबाट धायो।
र स्पेसल्ली यो चाहिँ टोटली धरान ४ खैरिनटारको लागि होइन?
हजुर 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 हजुर।
भनेपछि अब अध्यक्षज्यू, यो पानीको यो लागत चाहिँ कति रहेछ? तपाईँहरूले टेन्टेटिभ कति गर्नु भएको छ?
अहिले मैले त पाइप खरिदको मात्रै हिसाब निकालेर सुरु गरेको। अब यो टुचनमा कति लाग्छ होइन, अब त्यहाँ बस्ताको खर्च, अनि अब दिउँसो करिब करिब त्यो प्लम्बर टोली र टुचन टान्ने टोलीले खाना खानु पऱ्यो बिहान जो बसेछ तिनीहरू होइन, बिहानदेखि आउने। पाइप विस्तारलाई चाहिँ हामीले खाना खुवाएनौँ, उहाँहरू 2 घन्टा पनि खट्न सक्छ, उहाँहरू 3 घन्टा पनि खट्न सक्छ, 4 घन्टा पनि खट्न सक्छ होइन। पाइप विस्तार गरिसक्यो आइहाल्यो क्या उहाँहरू चाहिँ। त्यो हिसाबले गर्दाखेरि उहाँहरूलाई चाहिँ हामीले खाना खुवाएनौँ। उहाँहरूले चटपटेहरू के के खानुभयो आफ्नो तरिकाले खानुभयो होला, हामीले खुवाएनौँ। तर जुन टोली हामी राति बस्ने, बिहान बस्नेले बिहान बेलुका खानुपर्ने होइन, दिउँसो खानुपर्ने, त्यो गरेको खर्चहरू हामीले केही पनि हिसाब किताब गरेका छैनौँ। त्यो हिसाब किताब हामीले केही पनि गरेका छैनौँ। अब यो काम सम्पन्न भइसकेपछि अब भोलि पनि केही खर्चहरू गरेर हामी जाँदैछौँ। अब सबै सम्पन्न भएपछि चाहिँ कति लाग्छ, मलाई लाग्छ 22-23 लाख रुपियाँ समथिङ सकिन्छ होला भन्ने लाग्यो
यो चाहिँ अब यो पर्सनली तपाईँहरूको लगानी हो कि के हो यो चाहिँ?
व्यक्तिगत। हजुर,
यो कसरी गर्दै हुन्छ व्यक्तिगत?
अब यो चाहिँ अहिले चाहिँ मैले रिस्क मोलेको छु यसमा होइन, कसैसँग पनि मैले गरौँ भनेको पनि छुइनँ।
हजुर।
किनभने अब यो यस्तो कुरामा गरिरहँदा कतिले बुझ्छन् कतिले बुझ्दैनन् होइन। अब म एउटा जनप्रतिनिधि भएको, एउटा यहाँको अभिभावक भएको हिसाबले मैले चाहिँ अब यो पानीको महत्त्व त बुझेको छु नि त मैले होइन। भोलि हामीसँग अरबौँ पैसा भने पानीको मुहान छैन भने त्यो पैसा खाएर पानीको तिर्खा मेटिँदैन। त्यो हिसाबले गर्दा चाहिँ एक खालको यो रिस्क मोलेको होइन। यो गर्न पाएदेखि यहाँ पानी खान पाइन्छ, यहाँकोले पाउँछ भन्ने ट्र्याक्टर पनि आइपुग्यो। त्यो हिसाबले गर्दाखेरि त्यो लागेको।
भनेपछि तपाईँको पर्सनली रिस्कमा 20-22 लाखको लगानी।
हजुर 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 हजुर।
अब अध्यक्षज्यू, तपाईँको ट्र्याक्टर पनि आयो।
जान्छ, रोक्नु त यहाँ रोक्नु
अध्यक्षज्यू, अब एक प्रकारले त धरानमा एउटा फाल्टै खालको माहौल बनेको छ, तपाईँ यसरी जङ्गलमा बसिरहनु भएको छ। अब आगामी निर्वाचनको लागि पनि चाहिँ निकै चर्चामा तपाईँ हुनुहुन्छ। तपाईँ व्यक्तिगत रूपमा तपाईँ चाहिँ यसलाई कसरी लिनुहुन्छ?
होइन। म अलिकति 9-10 दिनको यो सामाजिक सञ्जालबाट बाहिर रहेकोले नि केही पनि होइन जस्तो लाग्छ। तपाईँहरूले भन्दा मात्रै होला कि भन्ने जस्तो लाग्छ क्या। सामाजिक सञ्जालमा अपडेट छुइनँ अहिले, के भइरहेछ मेरो साहब कहाँ कहाँ भएको छ
भावी मेयरको लागि भनेर निकै चर्चामा हुनुहुन्छ गाँठे।
होइन। मेरो साहबले जनताले त्यसरी भनिदिएकोमा त अत्यन्तै खुसीको कुरा हो।
मेयर साहब बनाइदिने हुनुपर्छ भने त्यो एबिलिटीमा त्यो क्यापेबल छ भनेर सोचिदिनु त ठुलो कुरा हो नि म जस्तो लागि।
अब यो भनी मात्रै रहँदाखेरि भोलि तपाईँबाट चाहिँ के हुन्छ त?
अब म मानसिक रूपले एक हिसाबले तयारी पनि छु होइन, एक हिसाबले चाहिँ अब वडा मात्रै होइन नगर पनि हाँक्नुपर्छ भन्ने खालको एक खालको सोचमा चाहिँ छु होइन।
ओहो,
अब तर मेयर साहबको जतिको चाहिँ हाँक्न सकिँदैन कि मेयर साहबको स्पिडमा जान सकिएन भने त्यो मेयर निकममा हुनसक्छ होइन।
अब भोलि त श्रमदान गर्नु पर्यो।
भोलि त धेरै चुनौती छ नि, भोलि धेरै चुनौती छ, जिम्मेवारी धेरै छ। मैले मुखले भन्नु र त्यो पदी हैसियतमा जनताले यदि पुऱ्यायो भने त्यहाँ पुगेर काम गर्नलाई अत्यन्त ठुलो रिस्क छ। मैले त त्यो मेयर साहबको कामलाई त्योभन्दा धेरै गर्न नसके त्यो बराबरको गरिनँ भने नि मैले गरेको केही पनि हुँदैन। जनताले अहिले पनि यहाँ भनिरहेको छ, हामीले जिताएको जनप्रतिनिधिले केही काम गरेन भने जस्तो तरिकाको आलोचना भइरहेछ, म सुध्रिनु पर्ने अवस्थाहरू आउँछ होइन। त्यसो तर त्यहाँ गइसकेपछि अलिकति स्रोत साधनहरू बढी हुन्छ, त्यो स्रोत साधनले गर्दा केही गर्न सकिन्छ कि भन्ने कुरा। तर आवश्यक
मानसिक रूपमा चाहिँ तपाईँ पनि प्रिपेयर चाहिँ हो
अब यो जनताले भन्दा भन्दा गत 2-3 वर्षदेखि भन्दा भन्दा एक खालको होइन सोच्नुपर्छ कि भन्ने चाहिँ भएको छ, त्यस्तो 100% चाहिँ होइन।
है है। भनेपछि जे होस् अध्यक्षज्यू, एउटा चाहिँ धरान ४ को अध्यक्षज्यू एउटा भिजनसँग अगाडि बढिरहेकै मान्छे हो। एउटा घना जङ्गलभित्र रहेको एउटा वडा कार्यालयमा ज्येष्ठ नागरिक पार्क बनाउनु भयो, त्यस पछाडि ढुङ्गे कला पार्क, त्यस पछाडिको चाहिँ यो पदमार्गहरू र सेकेन्ड मेयरकै रूपमा चाहिँ धेरै चाहिँ श्रम अभियानमा पनि भन्ने गर्छन्। तपाईँकै अगाडि पनि हाम्रो, म अहिले सम्झेँ दुर्गा दाईलाई सम्झिन्छु, दुर्गा चामलिङ दाईले अबको हाम्रो भावी मेयर है भन्नुहुन्छ होइन, त्यो हिसाबमा। तर अब यसको लागि चाहिँ कसरी तपाईँ पर्सनली जाने कि मेयर साहबको पार्टीबाट जाने हो कि अथवा तपाईँको कुनै पार्टीबाट जाने कि कसरी जाने सोच्नु?
होइन। म इन्सपायर त मेरो साहबबाट नै इन्सपायर हो नि त, म मेरो साहबबाट नै एकदमै प्रेरित भएको मान्छे हो नि त।
हो
हुन सकेसम्म 99% मेरो साहबसँग गएर जाने हो। अब मेरो साहबकोमा आकाङ्क्षाहरू थुप्रै छन् होइन, पदी हैसियतको लागि लाग्ने मान्छेहरू थुप्रै छन्। त्यसो हुँदाखेरि होइन अब अध्यक्षज्यू तपाईँ चाहिँ नेक्स्ट भन्न थाल्यो भने चाहिँ अब त्यतिखेर चाहिँ सोच्नु पनि पर्छ होला।
त्यतिखेर चाहिँ के सोच्नुहुन्छ त अब?
सोच्नु अब त्यतिखेर को कसलाई उहाँले देखाउनुहुन्छ होइन, को को हुनसक्छ, उहाँहरूसँग बसेर एक खालको हामी मिटिङ गर्छौँ, एक खालको छलफलमा बस्छौँ।
हो,
अनि अब यो कारणले यो कारणले भन्ने खालको भएर अब मेरो एक अभिमत मैले राखेको कुरालाई चाहिँ जायज हो भनेर स्वीकार्यो भने ठिकै छ, अब त्यो भएन भने त्यतिखेर हेर्नुपर्छ। तर म फेरि उहाँहरूको ठाउँमा अटिनँ भने पनि नि, तर म मेयर साहबको पदलाई चाहिँ छोड्दिनँ होला भन्ने लाग्छ मलाई। आम नागरिक हुँदा पनि उहाँको पद, उहाँको भिजनलाई
मतलब अर्को पथलाई छोड्नुहुन्न है?
छोड्दिनँ म, किनभने यो एउटा मूल मन्त्र हो जस्तो लाग्छ अहिले। अब हाम्रो देशलाई एउटा समृद्ध बनाउने, हाम्रो देशलाई एक खालको अगाडि बढाउने, परनिर्भरताबाट खतम गर्ने भन्ने कुरा चाहिँ यो एउटा मात्रै मूल मन्त्र हो जस्तो लाग्छ मलाई। भाषण गरेर अनि मान्छेलाई चाहिँ आश्वासन देखाएर होइन चाहिँ अब चाहिँ यो देश बन्छ जस्तो लाग्दैन मलाई।
आश्वासन बाँडेर। ओहो,
त्यसो हुनाले यो
त तपाईँलाई चाहिँ एउटा कुरा कस्तो भने नि, यो एउटा हर्क पथको कुरा गर्नुभयो होइन, अब तपाईँ एउटा चाहिँ हिजो थुप्रै पीडाहरू सहनु भएको छ तपाईँले होइन, यो पीडा त आम दर्शकहरूले आम जनताले देखेकै कुरा हो होइन।
हजुर
आज त्यसको बावजुद पनि तपाईँले त्यो भिजनलाई त्यो माइन्डेडलाई फलो गर्छु भन्नुहुन्छ होइन।
हजुर
अब यसरी तपाईँलाई भनिरहँदा फेरि अप्ठ्यारो पो पर्ने हो कि
होइन, अब के अप्ठ्यारो पर्छ र, एउटा स्वतन्त्र मान्छेले स्वतन्त्र अधिकार छ सोच्ने, स्वतन्त्र अधिकार छ, नैसर्गिक अधिकार पनि छ।
मान्छेको नैसर्गिक अधिकारको कुरा
सबैसँग के अरे कुनै सङ्गठनमा जानु, कुनै सङ्गठनमा आउनु, कुनै सङ्गठनमा बस्नु नबस्नु भन्ने त एउटा व्यक्तिगत स्व अधिकारको कुरा रहन्छ नि त। त्यसो हुनाले यस्तो हो, कुनै पनि सङ्गठनले म समाजको सेवा गर्छु, विशुद्ध राजनीति गर्छु, निस्वार्थ भावनाले गर्छु भन्दाखेरि त्यहाँ अवरोध आउँछ भने पक्कै कहाँ गएर स्वतन्त्र हुन्छ त्यहाँ गएर गर्ने हो भन्ने लाग्छ मलाई होइन।
हो।
जनताको सेवा गर्ने र समाजको सेवा गर्नमा नि कसैले रोक्न सक्दैन क्या, यदि भित्र चाहना छ, हुटुटी छ भने जस्तो लाग्छ मलाई।
तपाईँको यो वडा अध्यक्षको कार्यकालमा त्यस्तो अवस्था पनि सिर्जना भयो अध्यक्षज्यू, जुन चाहिँ एउटा तपाईँले जीवनमा कहिल्यै सोच्नु भएको थिएन कि यो अवस्था आउँछ भनेर, होइन?
मलाई यस्तो थियो, वडा अध्यक्ष भयो, अब अन्तिम भयो मेरो, अब योभन्दा माथि मेरो जाने हैसियत पनि छैन। अब यो वडा अध्यक्ष पद 5 वर्षको चाहिँ सकेसम्म 100% प्रयोग सदुपयोग गर्छु र एक खालको छाप छोड्छु, मान्छेले सम्झोस् धनबहादुर राईले गरेको कामहरू भन्ने खालको लाग्थ्यो मलाई मनमा। तर पछिल्लो चरणमा मेयर साहबसँग जोडिसके जुन खालको मिडिया कर्मी साथीहरूको सहयोगले जुन खालको मलाई त्यो उचाइमा पुऱ्याए होइन, मैले बोलेको आवाजहरू, मेरो भिजनहरू, मेरो सोचहरू, मेरो फिलिङ्सहरू चाहिँ कामहरू त्यो चाहिँ मिडियाकर्मी साथीहरूले यस्तो संसारभरि फैलाइदिनु भयो कि जसले गर्दा धनबहादुर राई को हो, के गर्छ, के सोध्छ र उसको सोचाइ के हो, ऊ के गर्न चाहन्छ भन्ने कुरा पनि प्रष्ट भयो क्या।
तपाईँले गरेको कामको कुराहरू।
मैले घन्टौँ बसेर भाषण गरेर मेरो यो भिजन भनिरहनु परेन क्या, मेरो यो सोचाइ भन्न परेन क्या। तपाईँहरूले छरपष्ट पारिदिनु भयो। जुन छरपष्ट भएको के अरे भावना, सोचाइ, भिजनलाई अहिले आम जनताले जुन खालको देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले र आम धराने जनताले अथवा नेपालभरिका जनताहरूले जुन खालको स्वीकार दिनुभएको छ त्यो चाहिँ अत्यन्तै ठुलो कुरा हो। र यो चाहिँ सायद कम जनप्रतिनिधिले, एकदम अत्यन्तै कम जनप्रतिनिधिले त्यो अवसर पाउँछ, त्यो मौका पाउँछ जस्तो लाग्छ मलाई, होइन। अब यो म अहिले मलाई अहिले जस्तो लाग्छ हाम्रो जनप्रतिनिधि वडा सदस्य राजन चामलिङ, उहाँ र म वडा अध्यक्षको लागि प्रतिस्पर्धा गरेको पहिला, होइन।
ओहो, हजुर।
अनि मैले भने म अध्यक्ष हुन्छु अनि तपाईँ सदस्य हुनु मैले भने, होइन। उहाँले भन्नुभयो तपाईँ त सदस्य हुँदै मानबहादुरको पालामा अध्यक्ष चलाइसक्नु भएको, तपाईँ अब सदस्य हुनु न, फेरि हुनु न भन्ने उहाँको भनाइ, होइन। होइन म हुन्छु भने उहाँले के पनि भन्नुभयो भने म यसपालि अध्यक्ष खान्छु, अर्कोचोटि मेयर हुन्छु भन्नुहुन्थ्यो क्या उहाँले, मेयर उठ्छु भन्नु। अनि म त यस्तो सोच्थेँ क्या,
है,
म त यस्तो सोच्थेँ होइन कसरी मेयर उठ्छन् हौ, भित्र जानु भित्र, कसरी मेयर हुन्छन् हौ जस्तो लाग्थ्यो क्या। तर अहिले फेरि म आफै मेयर हुने, म मेयरमा उठ्छु भनेर सोच्दा चाहिँ आफैलाई कस्तो कस्तो लाग्छ क्या।
है,
अब आखिरी धरानभरि कसरी चिनिने, आखिर धनबहादुर राई थुप्रै छ, यो चारकै वडा अध्यक्ष हो भनेर कसरी त्यो कसरी आइडेन्टिटी बनाउने जस्तो लाग्थ्यो क्या मलाई। जस्तो मान्छे गोर्खाको मान्छे चाहिँ सुनसरीमा आएर उठेर जित्छन् नि, खोटाङको मान्छे अशोक कुमारले सुनसरीमा जित्यो नि, त्यो चाहिँ कसरी हुन्छ जस्तो लाग्थ्यो कि मलाई। अहिले आएर यसो आउँदा त होइन मेरो उठ्न त सकिँदो रहेछ कि जस्तो लाग्छ क्या, त्यस्तो हुन्छ त्यो।
है, त्यो आत्मबल।
यो चाहिँ सामाजिक सञ्जाललाई धन्यवाद क्या,
र यो मात्र नभएर तपाईँकै पार्टीले तपाईँलाई पटक पटक चाहिँ त्यो अवस्थामा पुर्यायो कि त्यसले पनि तपाईँको आत्मबल चाहिँ बढ्यो है।
होइन त्यो त धन्यवाद दिनुपर्छ पार्टीलाई, अत्यन्त धेरै धन्यवाद दिनुपर्छ। पार्टीले जुन खालको भूमिका खेल्यो त्यसको लागि अत्यन्त धन्यवाद।
त्यो जुन त्यो पार्टीले दिएको पीडा सम्झिँदा त
पार्टी र पार्टी नेतृत्व गर्ने व्यक्ति उहाँहरूलाई अत्यन्त धन्यवाद भन्नुपर्छ।
त्यो पीडा त हदैसम्मको पीडा थियो
त्यतिखेर सहन अप्ठ्यारो थियो, तर त्यसको प्रतिफल अहिले राम्रो छ, खुसी लाग्छ।
है। र अध्यक्षज्यू, यो तपाईँको ट्र्याक्टर आएर यता र उता तपाईँको ध्यान पनि केन्द्रित भइरहेछ होइन, एउटा अभियानमा हुनुहुन्छ।
हजुर,
अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्णलाई धन्यवाद छ। अब 3 दिन अझै वनवास छ, त्यतिखेरसम्म धनबहादुर राई हरायो भनेर तपाईँले नसोचिदिनु होला। घरिघरि हामी बोरो लगाइरहन्छौँ, होइन। अब 3 दिन पछाडि आएर फेरि हामीले के के गरौँ त्यो पनि भिडियोमा म पनि लाउँछु र हाम्रो डिबी नाछिरिङ, थेम्बोते, एमटिभी अनलाइन र धरान अनलाइनबाट पनि त्यो हेर्नुहुनेछ। यहाँलाई अत्यन्त धन्यवाद भन्न चाहेँ।
हस्, धन्यवाद।
धन्यवाद।